बानेश्वरको संसद भवन अगाडि ट्याक्सी व्यवसायी सङ्घले विरोध सभा गरेका छन्। उक्त सभामा मजदुरहरूले गरेर खान पाउनुपर्छ भन्ने उनीहरूको भनाइ छ। विभिन्न ट्याक्सीहरूमा प्लेकार्ड सहित आज उनीहरूले विरोध गरेका छन्।
एउटा सचेत नागरिकको तरिकाबाट हामीले जसरी गरिरहेका छौँ, उहाँहरूले अहिले पनि नपत्याइरहेको अवस्थामा म यहाँहरूलाई के आग्रह गर्दछु भने यहाँहरूलाई सधैँ घरमा मात्र बस्ने होइन, अब हामी पीडित भएर घरमा बस्ने होइन, सडकमा आउने हिम्मत गर्नुहोस् र सडकमा आउनु भने अनुरोध गर्दछु। र नेपाल सरकारलाई म के आग्रह गर्दछु भने नेपाल सरकार सधैँ यसरी चुप लागेर नबस्नुहोस्, आँखा नभएको अन्धो जस्तो भएर नबस्नुहोस्, ज्ञान नभएको विवेकहीन जस्तो बनेर नबस्नुहोस्। 97 दिनसम्म हाम्रा मजदुरले साथ दिएका छौँ भन्ने कुरो सोच्न हुन पनि हार्दिक अनुरोध गर्दछु। हामीलाई थाहा छ उहाँहरूले बङ्ग्याउन सक्छ हाम्रा कुराहरू, यी काम नपाएर आएका हुन् भनेर बङ्ग्याउन सक्छन्, मिडिया किन्न सक्छ। त्यसै गरी उहाँहरूको संरक्षण गर्ने नेपाल प्रहरी छ, नेपाली सेना छ, हरेक कुरोमा बङ्ग्याउन सक्छ। तर हामीलाई यो पनि थाहा छ हामी मजदुर शक्तिशाली हुन्छ भन्ने पनि थाहा छ, संसारमा सबैभन्दा शक्तिशाली मजदुर हुन्छ भन्ने पनि थाहा छ। हामीलाई थाहा छ नेपाल सरकारले दमन गर्न सक्छ, कुट्न सक्छ, यहाँ मार्न सक्छ, तर हामीलाई पनि यो पनि थाहा छ कि भोको पेट हामी सक्दैनौँ, बरु मर्न तयार छौँ भन्ने हामीलाई थाहा छ। हामी आज सेलिब्रिटी बन्न आएको होइन, हाम्रा वास्तविक पीडाहरू चाहिँ उजागर गर्न आएको। हामी यहाँ कुनै राजनीति मात्र राजनीतिमा हिरोजम बन्न र नेता बन्न आएका छैनौँ, वास्तविक आवाज लिएर आएका छौँ। हामीलाई यो थाहा छ हिजो नेताहरू टाउको फुट्दा आन्दोलनमा घाइते हुँदा सबैभन्दा पहिला उद्धार गर्ने ट्याक्सी, हामीलाई यो पनि थाहा छ, हामीलाई सबै थाहा छ, तर नेताहरूलाई थाहा छैन। किन जब सत्तामा पुग्छ मजदुरका समस्याहरू किन बुझ्दैनन्? हामीलाई यो सबैभन्दा ठुलो समस्याको अहिलेसम्म सबभन्दा पीडादायी 7 वर्ष भइसक्यो उहाँहरूको तलब र भत्ता वृद्धि हुने, तर हाम्रो कहिले पनि वृद्धि नहुने। 97 दिनसम्म उहाँहरू भत्ता खाने, बैठकको भत्ता खाने, तर हामीलाई 97 दिनसम्म यिनी कसरी बाँचेको होला भन्ने नसोच्ने। के तपाईँहरूको मानसिकता सही छ? हामी नेताहरूलाई, मन्त्रीहरूलाई यो आग्रह गर्दछौँ, हामीले कुनै राज्य विखण्डन गर्न खोजेका छैनौँ। हामीले सेफ काम गर्न पाउनुपर्छ, काम गरेर खानुपर्छ, त्यो पनि हामी सामाजिक दूरी कायम गरेर हामी काम गर्छौँ भनेका छौँ। यदि हामीले राज्यमा विखण्डन गर्न खोजेको भयो भने उहाँहरूलाई ब्लेम लाउन सजिलो होला, तर हामी सामाजिक दूरी कायम गरेर काम गर्न खान पाउनुपर्छ। यहाँनिर चाहिँ प्राइभेट गाडीले टिप गर्यो, हामी सामान्य काम गर्ने मान्छे ट्याक्सीवालालाई काम गर्न पाउनुपर्छ। के हाम्रो गलत हो? के यहाँनिर हामीले गलत काम गरेको छ? नेपाल सरकारलाई प्रश्न। र निजी गाडी एउटा स्कर्पियोले 16-17 जना बोक्दाखेरि नेपाल सरकार सेल्युट सहित पठाउने, एउटा ट्याक्सी चालकले बिरामी, एउटा मानवीय संवेदनाको हिसाबले बिरामी भएको मान्छे बोक्दाखेरि दिनभरि होल्ड गर्ने, समात्ने, यो कस्तो नियत हो? के हामी यो देशको जनता होइन? यति विभेदकारी हुँदा अति भइसक्यो, हामी विभेद धेरै सह्यौँ। अब हामी त्यत्तिकै आत्महत्या गर्नेवाला छैनौँ, बरु लडेर मर्छौँ, लड्नुपर्छ हाम्रो आवश्यक छ भन्दै यहाँको उपस्थितिलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरू नि हाम्रो अलिक कडा ढङ्गमा अगाडि बढ्नु हुन र कडा रूपमा जान हुन पनि हार्दिक अनुरोध गर्दै म सामान्य आफ्नो भनाइहरूलाई यतिकै अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व।
यता आउन, मास्क खोल, मास्क खोल न तिमी पनि।